कसरी भने कि जस्तो कि म मान्छु कि मैले गल्ती गरेको छु, म मान्छु कि तिमी सही छौ, म स्वीकार गर्छु कि यो मुस्किल छ, म स्वीकार गर्छु कि मलाई त्यहाँ जानु आवश्यकता छ, म मान्छु कि तिमी राम्रो विद्यार्थी हौ, म मान्छु कि तिमी ठुलो मान्छे हौ, म मान्छु कि तिमी एक खतरनाक मान्छे हौ। यस्तो वाक्यहरू हामीले दैनिक जीवनमा कसरी बनाउने त? यही बारेमा कुरा गर्दै गर्दाखेरि हामीले कसरी बनाउने त? आई एडमिट द्याट वा आई एक्सेप्ट द्याट लेख्ने। त्यसपछि त्यो लेखिसकेपछि चाहिँ त्यसको अर्थ हुन्छ नेपालीमा म मान्छु कि वा म स्वीकार गर्छु कि, र पछाडिको सेन्टेन्सहरू लेख्ने। जस्तो कि हेरौँ, म मान्छु कि मैले गल्ती गरेँ वा गरेको छु। यसलाई कसरी लेख्ने? आई एडमिट वा हामीले आई एक्सेप्ट, आई एडमिट द्याट जो पनि लेख्न सक्छौँ, द्याट अनि फेरि I made a mistake, अनि चाहिँ म मान्छु कि तिमी सही छौ। ल हामी यसलाई एक्सेप्टबाट बनाऊ। I accept that you are right. म स्वीकार गर्छु कि यो मुस्किल छ। यसलाई हामीले I admit that it is difficult. म स्वीकार गर्छु कि मलाई त्यहाँ जानु आवश्यक छ। यसलाई कसरी त? आई एडमिट द्याट बनाए पनि, एक्सेप्ट द्याट बनाए पनि। आई एक्सेप्ट द्याट आई आवश्यकता भएको कारणले चाहिँ need to go there. र अन्तिममा रहेको छ म मान्छु कि तिमी राम्रो विद्यार्थी हौ। यो चाहिँ प्लिज तपाईँले कमेन्ट गर्नुहोला। यसरी चाहिँ हामीले धेरै वाक्यहरू बनाउन सक्छौँ र यस्तै दैनिक जीवनमा प्रयोग हुने वाक्यहरू सिक्नको लागि तपाईँले हाम्रो युट्युब च्यानल इङ्ग्लिस विथ मिनराजलाई सब्सक्राइब गर्नुहोला र यसमा तपाईँ नझुक्किनुहोला कि एक्सेप्ट र एडमिट यो दुइटै हामीले प्रयोग गर्न सक्छौँ, जसको हुन्छ कि म मान्छु कि म स्वीकार गर्छु कि भन्ने हुन्छ। र यो द्याट भनेको त्यो मात्र हुँदैन कि द्याटको अर्थ THAT, द्याटको अर्थ त्यो मात्र भन्ने हुँदैन कि द्याटको अर्थ चाहिँ हाम्रो कि पनि भन्ने हुन्छ। द्याटको अर्थ त्यस्तै जो पनि भन्ने हुन्छ है। यस्तो धेरै हुन्छ द्याटको प्रयोग। यो चाहिँ आगामी दिनहरूमा सिक्नेछौँ।